बेला हामीले शरीर छोड्न परोस्, हामीलाई मन विचलित हुँदैन। दोस्रो, सहनशक्ति बढ्दै जान्छ। हामीलाई रिस किन उठेको, सहनशक्ति हुँदैन, सहन सक्दैनौँ, आत्मबल मनोबल कमजोर भएको हुन्छ। राजयोगको अभ्यासले मनोबल बढाइदिन्छ, सहनशक्ति बढ्छ, समान लिने एडजस्ट गर्ने शक्ति बढ्दै जान्छ। जसरी समुद्रले हरेक कुरालाई लिइदिएको छ, तपाईँले नराम्रो कुरा सुन्नुहुन्छ त्यसको असर पर्दैन। जसरी बुद्धलाई भएको थियो, गाली गरे, सरापे उनलाई, यो काम नपाएको, यो दुनियाँका छोराछोरी बिगारेर बसिरहेछ, तर त्यो कुरो उहाँले लिनु भएन। नलिने गर्दाखेरि राम्रो नराम्रो सब समाहित हुन्थ्यो। त हजुरमा परख शक्ति आउँछ। सुन हो कि होइन, यो हो कि ध्यान गर्नु ठिक हो कि होइन, परख आफैलाई आउँछ। ध्यान चाहिँ गर्नुहोस्, एकाग्र चाहिँ हुनुहोस्। विचलित भएको मनमा दसतिर छरिएको मनलाई एकाग्र चाहिँ गरेर हेर्नुहोस्। अनि निर्णय शक्ति आउँछ। कुनै चिज खाने कि नखाने, त्यहाँ जाने कि नजाने, त्यो गर्ने कि नगर्ने, बिहानदेखि बेलुकासम्म हरेक कुराहरूको निर्णय गर्नुपर्ने परिस्थिति आइरहेको हुन्छ हामीलाई। के गरौँ के नगरौँ, के खाउँ के नखाउँ, कहाँ जाउँ नजाउँ, अरूको भरमा मात्रै नजाउँ, आफ्नै भित्रबाट हजुरलाई लाग्छ म यो गरौँ या नगरौँ, निर्णय शक्ति आउँछ। निर्णय शक्ति नभएर अहिले कैयौँ ठाउँमा ठुल्ठुला जजहरूबाट अपराधी उन्मुक्त भइरहेछ, बेकसुर मान्छे जेल परिरहेछ, निर्णय शक्तिको कमजोरी। यस्तो थुप्रै ठाउँको केसहरूमा एकजना हाम्रो नेपालमै एकजना उपराष्ट्रपति, न्यायाधीश उपराष्ट्रपति हुनुभएको थियो। उहाँलाई चाहिँ एउटा त्यस्तै मधेसको केसमा निकै अप्ठ्यारो परेछ, पार्टीले प्रेसर दिएछ। अनि राजदीदीले अनुभव सुनाउनु भएको थियो, दादीमा मलाई त यस्तो अप्ठ्यारो पर्यो, म के गर्नु, एकदम तनावमा छु, तपाईँ ध्यानको अभ्यास गर्नु सिकाइदिनु भएछ। र निर्णय गर्नुभन्दा अगाडि पनि 2 मिनट तपाईँ हजुर आफ्नो चेम्बरमा गएर पहिले एकदम शान्त स्थितिमा बस्नुहोस्, त्यो परमात्मालाई ध्यान गर्नुहोस्, अनि मात्र निर्णय गर्नुहोला भनिदिनु भएको रहेछ। 4-5 दिन बाँकी थियो, उहाँले प्रत्येक दिन बिहान बेलुका भगवानको ध्यान गर्नुभयो, परमात्मा शिवको। र निर्णय गर्ने बेलामा पनि 2 मिनट एकाग्र हुनुभएछ। पछि जुन दबाब आएको थियो त्यो दबाबमा उहाँले निर्णय गरेको थियो भने धेरै ठुलो क्षति हुनेवाला रहेछ, मतलब बेकसुर मान्छे जेल पर्नेवाला थियो रहेछ, तर त्यसबाट जोगिनु भयो। भनेको तात्पर्य निर्णय शक्ति आउँछ राजयोगको अभ्यासले, एकाग्रताले। अनि समस्या आउँछ, समस्यासँग सामना गर्ने शक्ति आउँछ। समस्या सबैलाई छन्, एउटा न एउटा समस्या, अप्ठ्यारो, विघ्न, रोग, व्याधि सबैलाई छ, तर त्यो समस्यासँग सामना गर्ने शक्ति राजयोगको अभ्यासले दिन्छ हामीलाई। गरेर हेर्नुहोस् हो कि होइन, समस्या आउँछ सबैलाई, एकछिन एकाग्र हौँ। यो कुराको महसुस योगीहरूले, ध्यान गर्नेहरूले गरिरहेका छन्, हामी पनि गरौँ। अनि सहयोगको शक्ति आउँछ। यहाँ सर्वको सहयोगले, एकजनाले बनाएकै होइन, यो सबैको थोपा थोपा परेको छ। सर्वको सहयोगले यो सुखमय संसार भयो। यो भोलिका दिनमा यो चाहिँ एउटा पर्यटकीय स्थल हुनेछ। अरू ठाउँमा मान्छे पिकनिक मात्रै खान्छन्, नाच्छन् गाउँछन् मात्रै, यहाँ चाहिँ शान्तिको अनुभूति गर्न पाउँछ। सबैको थोपा थोपाले यति राम्रो सुन्दर ठाउँ बनिएको छ, यो हाम्रै ठाउँमा बनिएको छ। हामी अहो भाग्यमानी छौँ। यो औँला औँलाले पर्वत उठ्छ। यहाँ दिदीले मलाई खबर गर्नुभयो, म आएँ, हजुरहरू कोही नआएको भए यो चर्चा हुन्थ्यो यति लामो? हामीले यो मन्थन गरेर यो नौनी निस्किने थिएन। हजुरहरू सबैले साथ दिनुभयो, आउनुभयो, छोरी पनि आउनुभयो, बुहारी पनि आउनुभयो, आमा पनि आउनुभयो, बुवा पनि आउनुभयो, छोरा पनि आउनुभयो। हामी सबैको बच्चा बुढा जवान सबैको सहयोग पर्न गयो। औँला औँलाले पर्वत उठ्छ भनेर जुन देखाइएको छ, समस्या समाधान गर्नको लागि धेरैवटाको हात भयो भने सजिलै सजिलै उठ्छ। त्यो औँलाले पर्वत उठाएको भनेको सहयोगको शक्ति देखाएको, सबैको सर्वको सहयोगले सुखमय संसार बन्छ। अनि अन्तिममा यो कछुवालाई देखाएको छ, अष्टशक्ति 8वटा छ। यो सब कछुवालाई कुट्न गयो भने, मार्न गयो भने उसले आफ्नो नाक कान मुख के गर्छ, त्यो हात खुट्टा के गर्छ? अब जति कुट्नुहोस् न मर्दैन, जति कुट्नुहोस् मर्दैन। किन? सबै इन्द्रिय कर्मेन्द्रियहरू समेट्यो उसले। हामी अलिकति के भयो भने के अरे भन्छौँ, कहाँ अरे, कसले अरे खोजी गर्छौँ। सबै बाहिर इन्द्रिय कर्मेन्द्रियलाई बहिर्मुखी बनाएको छौँ, अन्तर्मुखी बनाउँ, समेटौँ। 24 घन्टामा केही समय हाम्रो इन्द्रिय कर्मेन्द्रियलाई समेटौँ। यसरी मैले यहाँ प्रत्येकचोटि ध्यान गर्दै गर्दा हजुरले पहिले के गरौँ भन्छु, लामो श्वास लिउँ भन्छौँ हामी। त्यो अभ्यास गर्ने बानी बसिसकेको छ, लामो श्वास लिन्छौँ। जति लामो तरिकाले श्वास प्रश्वास गर्यो त्यति नै हाम्रो आयु बढ्दै जान्छ, आयु बढ्छ।
हामी रिस उठेको बेलामा बढी एकदम स्याहाँ स्याहाँ भएको बेलामा श्वास प्रश्वास कस्तो हुन्छ? छिटो छिटो हुन्छ। कछुवाको श्वास प्रश्वास एकदम लामो हुन्छ, लामो आयु बाँच्छ। ध्यान गर्ने मान्छेको श्वास प्रश्वास एक नास हुन्छ, स्याहाँ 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 हुँदैन, तपाईँ सबै कुरो स्थिर हुन्छ। पानी हामी कुनै तलाउमा यसो अनुहार हेर्न गयौँ, त्यहाँ धमिलो पानी छ, त हजुरले एउटा ढुङ्गा फ्यालिदिनु भयो, देखिन्छ अनुहार? अब त्यो तरङ्गलाई बस्न दिनुहोस्, त्यो धमिलोलाई थिग्रिन दिनुहोस्, अनि के देखिन्छ? आफ्नो अनुहार त्यहाँ छर्लङ्ग देखिन्छ। यो चित्तरूपी सरोवरमा धेरै ढुङ्गा, धेरै सोचहरू, धेरै सङ्कल्परूपी ढुङ्गाहरू पर्दा त्यो तरङ्गित हुन्छ, आफैबाट आफैले आफूलाई तर्साउँछ। त्यहाँ एउटा सानो ढुङ्गा हालिदिउँ, त्यो अनुहार देखिएको अनुहार कस्तो हुन्छ? यत्रो भएर आउँछ। यो सोच, हाम्रो गलत सोचहरूले हामी आफै त्रसित भइरहेको अवस्था छ, त्यसलाई स्थिर हुन दिउँ। यसको विधि, यहाँ विधि भनेर यसको विधि के छ भन्नु होला भने एकदम सरल हो। राजयोगमा जसरी हामीले अघि चर्चा गरेका थियौँ, कति सरल छ। म को हो? भित्रबाट जवाफ आउनु पर्यो। घर कहाँ? यसरी गर्दै एकाग्र हुँदै जाँदा मन्दिरमा पनि जाँदाखेरि पहिले हामी मन्दिरभित्र पस्ने बेलामा के गर्छौँ, कुन कार्य गर्छौँ? मन्दिरको ढोकाभित्र पस्नु पर्यो सिँढीबाट, पहिले के काम गर्छौँ? जुत्ता फुकाल्छौँ, छालाको जुत्ता हो नि त। अनि गएर त्यहाँ त्यसमा शिवलिङ्गमा ढोक्छौँ अथवा मन्दिरमा ढोक्छौँ। केले ढोक्छौँ? अनि यो चाहिँ सुनको हो र? छालाको जुत्ता त फुकाल्यौँ, अनि यो चाहिँ के को? खै त ए, त्यसमा चाहिँ आची लागिरहेछ, यसमा छैन। अनि यहाँ पेटा के छ र? बोकी नै रहेछौँ, छालाको जुत्तासँगै छ। यो छालाको जुत्ता फुकाल्ने, यहाँ त्यही कुराको सङ्केत छ। यो देह भान, बडी कन्सियस, देहको भानबाट कहिल्यै पनि त्यो प्राप्ति हुन सक्दैन।